हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको आशिषमय वचन, उपयोगी वचन लिएर उपस्थित भइसकेको छु। आमेन। र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन। प्रियजनहरू, र आजको वचनको शीर्षक रहेको छ, हामीहरूले हाम्रो दिमागलाई खाली राख्नु हुँदैन। आमेन। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनमा भनिएको छ, हामीहरूको दिमागलाई हामीहरूले धेरै बेरसम्म खाली राख्नु हुँदैन। आमेन। यदि हामीहरूले हाम्रो दिमागलाई धेरै बेरसम्म खाली राख्यौँ भने हाम्रो दिमागमा दुष्ट दियाबलसले एट्याक गर्न सक्दछ, यानि कि आक्रमण गर्न सक्दछ र हामीहरूलाई निराशताको आत्मा हालिदिन सक्दछ शैतान दियाबलसले। यदि हामीहरूले हाम्रो दिमाग यानि कि माइन्डलाई धेरै बेरसम्म खाली राख्यौँ भने त्यसले गर्दा हामीहरू बडो होसियारी हुनु पर्दछ। हाम्रो दिमागलाई हामीहरूले जाँची राख्नु पर्दछ, कतै मेरो दिमाग त खाली भएको छैन भनेर हामीहरूले हाम्रो दिमागलाई जाँच गर्नु पर्दछ। आमेन। जब अदनको बगैँचामा आदम र हब्बा बस्नुहुन्थ्यो अनि एक दिन आदम कतै गएको बेला हब्बा चाहिँ एक्लै हुनुभएको थियो र त्यति बेला सर्पले हब्बालाई छल गरेको थियो, यानि कि हब्बाको दिमाग खाली थियो र त्यही खाली दिमागमा सर्पले छल गरेर परमेश्वरले नखानु भनेको फल खानको निम्ति हब्बालाई शैतान दियाबलसले छल गरेको थियो, यानि कि फल खानको निम्ति उक्साएको थियो। हो, त्यसैले गर्दा आज हामीहरू पनि यदि धेरै समयसम्म खाली रहन्छौँ र हाम्रो दिमागलाई हामीहरूले खाली राख्दछौँ भने हब्बालाई उत्पत्तिको पुस्तक 3 अध्यायमा सर्पले छल गरे जस्तै हाम्रो खाली दिमागलाई पनि दियाबलसले चाहिँ काम गर्न सक्दछ। हाम्रो खाली दिमागमा शैतानले काम गरेर हामीहरूलाई निराश बनाइदिन सक्दछ। हाम्रो खाली दिमागमा शैतानले बोल्न सक्दछ, तँलाई परमेश्वरले प्रेम गर्नुहुन्न, त परमेश्वरको दृष्टिमा खराब मानिस भएको छस्, त तेरा परमेश्वरको नजरमा त काम लाग्ने मानिस होइनस्, तँलाई तेरा परमेश्वरले प्रेम गर्नुहुन्न, त परमेश्वरको अनमोल सृष्टि होइनस्, तँलाई परमेश्वरले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको होइन भनेर विभिन्न कुराहरूद्वारा यदि हाम्रो दिमाग खाली छ भने शैतानले ती विभिन्न कुराहरूद्वारा हामीहरूलाई निराश बनाउन सक्दछ। प्रियजनहरू, कति मानिसहरू धेरै बेरसम्म आफ्नो दिमागलाई खाली राखेकोले गर्दा उनीहरूलाई दुष्ट आत्माले आत्महत्याको एउटा विचार पनि हालिदिन सक्दछ। सुसाइड गर्ने मन पनि दुष्ट दियाबलसले मानिसको दिमागमा हालिदिन सक्छ यदि मानिसहरूको दिमाग धेरै बेरसम्म खाली रह्यो भने। प्रियजनहरू, अङ्ग्रेजी भाषामा एउटा उखान छ, empty mind is devil's home. Empty mind is devil's home, यानि कि खाली दिमाग चाहिँ शैतानको डेरा हो, यानि कि घर हो भनेर भनिएको छ। त्यसैले गर्दा प्रियजनहरू, हामीहरूले हाम्रो दिमागलाई सधैँभरि एम्प्टी राख्नु हुँदैन, खाली राख्नु हुँदैन। प्रियजनहरू, हामीहरूले हाम्रो दिमागलाई एउटा न एउटा काममा लगाइराख्नु पर्दछ। यानि कि हामीहरूले हाम्रो दिमागलाई कुनै न कुनै असल कुराहरूद्वारा भरिराख्नु पर्दछ। हामीहरू उत्साहित भएर परमेश्वरको महिमा गऱ्यौँ भने पनि हाम्रो दिमाग खाली रहन पाउँदैन अनि हाम्रो जीवनमा शैतान दियाबलसले काम गर्न पाउँदैन। प्रियजनहरू, यदि हामीहरूले पवित्र धर्मशास्त्र बाइबल अध्ययन गरिरह्यौँ भने त्यो कामद्वारा, पवित्र धर्मशास्त्र बाइबल पढ्ने कामद्वारा हाम्रो दिमागलाई हामीहरूले व्यस्त बनायौँ, व्यस्त राख्यौँ भने पनि हाम्रो दिमागमा शैतान दियाबलसले काम गर्न पाउँदैन। प्रियजनहरू, पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदमा चाहिँ भने जस्तै हामीहरूले सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन्छौँ भने पनि, यानि कि हामीहरू सबै परिस्थितिमा, यानि कि सबै समयमा हामीहरू परमेश्वरप्रति धन्यवादी हुन्छौँ भने पनि हाम्रो दिमागमा, सोचाइमा शैतान दियाबलसले एट्याक गर्न पाउँदैन र हाम्रो जीवनमा शैतानले काम पनि गर्न पाउँदैन। प्रियजनहरू, हालेलुया। र अर्को कुरो, पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पद अनुसार निरन्तर प्रार्थना गरिरहो भनेर पावलले पवित्र आत्मा परमेश्वरद्वारा प्रेरित भएर भन्नुभए जस्तै गरी हामीहरूले निरन्तर निरन्तर हाम्रा येशू ख्रीष्टको नाउँमा परमेश्वर पितालाई धन्यवाद दिन्छौँ भने पनि हाम्रो दिमाग खाली हुन पाउँदैन अनि त्यहाँ शैतान दियाबलसले काम पनि गर्न पाउँदैन। हालेलुया। यदि हामीहरूले गीत सङ्गीतहरू सुनेर हाम्रो दिमागलाई व्यस्त बनायौँ भने पनि त्यहाँ शैतान दियाबलसले हाम्रो दिमागमा काम गर्न पाउँदैन, हाम्रो दिमाग खाली हुन पाउँदैन र शैतान दियाबलसले हाम्रो जीवनमा पनि काम गर्न पाउँदैन। आमेन। यदि हामीहरू हाम्रा प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउनको निम्ति फिल्डमा जान्छौँ र सुसमाचारको कार्यक्रममा व्यस्त हुन्छौँ भने पनि हामीहरूलाई शैतान दियाबलसले आक्रमण गर्न पाउँदैन। प्रियजनहरू, र हाम्रो जीवनमा त्यसले आक्रमण गर्न नपाएपछि त्यसले काम पनि हाम्रो जीवनमा गर्न सक्दैन। आमेन। प्रियजनहरू, हाम्रो दिमागलाई कहिल्यै पनि हामीहरूले खाली राख्नु हुँदैन। हाम्रो दिमागलाई हामीहरूले कुनै न कुनै विषयबाट भरिराख्नु पर्दछ, भरिपूर्ण बनाइराख्नु पर्दछ। हाम्रो दिमागलाई हामीहरूले कहिल्यै पनि खाली हुन दिनु हुँदैन। प्रियजनहरू, हाम्रो दिमागलाई हामीहरूले परमेश्वरको महिमाद्वारा भरिराख्नु पर्दछ। परमेश्वरको प्रशंसाद्वारा हाम्रो दिमागलाई भरिरहनु पर्दछ। हाम्रो परमेश्वरको जीवित वचनले हाम्रो दिमागलाई भरिराख्नु पर्दछ। यानि कि पवित्र धर्मशास्त्र बाइबल अध्ययन गरेर ती परमेश्वरका वचनहरू मनन चिन्तन गरेर पनि हामीहरूले हाम्रो दिमागलाई भर्न सक्दछौँ, भरिपूर्ण राख्न सक्दछौँ। हालेलुया। त्यसै गरी हामीहरूले कुनै व्यापार बिजनेसको लागि हाम्रो दिमाग लगाएर पनि हामीहरूले हाम्रो दिमागलाई भरिराख्नु पर्दछ। प्रियजनहरू, हालेलुया। प्रियजनहरू, हामीहरूले हाम्रो दिमागलाई यानि कि हाम्रो माइन्डलाई कहिल्यै पनि खाली राख्ने काम गर्नु हुँदैन। आमेन, हालेलुया। त्यसै गरी हामीहरूले हाम्रा इसाई विश्वासीहरूसँग आशिष गवाईहरू सेयरिङ गरेर पनि हामीहरूले हाम्रो दिमागलाई भरिपूर्ण राख्न सक्दछौँ, यानि कि व्यस्त व्यस्त राख्न सक्दछौँ। आमेन, हालेलुया, आमेन। हामीहरूले हाम्रा इसाई विश्वासी साथी सङ्गीहरूसँग परमेश्वरका आशिषहरू बाँडचुँड गरेर पनि हाम्रो दिमागलाई हामीहरूले व्यस्त राख्न सक्दछौँ। आमेन। त्यसै गरी हामीहरूले हाम्रो करेसा बारीहरूतिर केही काम गरेर पनि हामीहरूले हाम्रो दिमागलाई व्यस्त राख्न सक्दछौँ। आमेन, हालेलुया, प्रेज the Lord. हाम्रो दिमाग हामीहरूले कहिले पनि खाली राख्नु हुँदैन। हाम्रो दिमागलाई हामीहरूले सधैँभरि कुनै न कुनै कुराहरूमा इन्भल्भ गराई राख्न सक्नु पर्दछ। आमेन, हालेलुया। हाम्रा परमेश्वरको सूर्योदयदेखि सूर्यास्तसम्म नै प्रशंसा गरेर पनि हामीहरूले हाम्रो दिमागलाई व्यस्त राखेर हाम्रो दिमागलाई शैतानले आक्रमण गर्नदेखि हामी बचाउन सक्दछौँ। यानि कि शैतानको आक्रमणबाट हाम्रो दिमागलाई हामीहरूले व्यस्त बनाएर पनि हामीहरूले हाम्रो दिमागलाई शैतानको आक्रमणबाट जोगाउन सक्दछौँ। आमेन, हालेलुया। हाम्रो परमेश्वरको वचन कति महान छ प्रियजनहरू। हालेलुया, आमेन। प्रियजनहरू, म यहाँहरूको बीचमा पहिलो थेसलोनिकीको पुस्तक चाहिँ 5 अध्यायबाट 18 पद पढेर यहाँहरूको बीचमा सुनाइदिनेछु। आमेन, हालेलुया। यहाँहरूको साथमा पवित्र धर्मशास्त्र बाइबल छ भने यहाँले पनि हाम्रो परमेश्वरको वचनलाई अध्ययन गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरको वचन पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदमा भनिएको छ, सबै कुरामा धन्यवाद देऊ, यानि कि सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ, किनकि प्रभु येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। आमेन। हामीहरूले परमेश्वरलाई जुनै परिस्थितिमा पनि धन्यवाद दियौँ भने अनि हाम्रो दिमाग खाली हुँदैन, यानि कि परमेश्वरमा हामीहरूले धेरै प्रार्थना गऱ्यौँ भने हाम्रो दिमाग खाली हुँदैन अनि हाम्रो दिमागलाई शैतान, दियाबलस, दुष्ट आत्माले आक्रमण गर्न सक्दैन प्रियजनहरू, र हामीलाई निराश बनाउन पनि सक्दैन र हामीहरूले सधैँ नै हाम्रा परमेश्वरको महिमा, प्रशंसा, आराधना, सम्मान, जय जयकार गर्न सक्दछौँ प्रियजनहरू। त्यसैले गर्दा हामीहरूले हाम्रो दिमागलाई कहिल्यै पनि खाली राख्नु हुँदैन भनेर भनिएको छ प्रियजनहरू। र यदि तपाईँहरू पनि यी कुरा बुझ्न चाहनुहुन्छ भने मण्डलीमा जान सक्नुहुन्छ र गएर हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्न सक्नुहुन्छ र प्रभुको राज्यमा यहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्छ भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, यो वचनद्वारा यहाँहरू सम्पूर्णलाई आशिष हुन सकोस्, हाम्रा परमेश्वरले आशिष दिनुभएको होस् यहाँहरू सम्पूर्णलाई भन्दै आजको वचनबाट म येशू भक्त गौतम बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, आमेन।